नमस्कार विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुलाई मेरो यस च्यानल म्याथ सल्भ कबुमा स्वागत छ। कृपया मेरो यस च्यानललाई लाइक, सेयर, कमेन्ट, सब्स्क्राइब चाहिँ गर्न नभुल्नुहोला। हजुरहरूलाई मैले दिएको म्याथ सम्बन्धी भिडियोहरू कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिन नभुल्नुहोला भन्दै म तपाईहरुलाई आजको यस भिडियोमा म सिकाउन गइरहेकी छु। मैले गएको भिडियोमा तपाईलाई पाठ 13 लाइन एन्ड एङ्गल भन्ने सिकाएकी थिएँ भने अब मैले तपाईहरुलाई समतलीय आकृतिहरु प्लेन फिगर भनेर सिकाउने छु। भिडियोलाई हेरेर एकदमै धेरैभन्दा धेरै माया गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन बटनलाई दबाएर अल नोटिफिकेसन बेल चाहिँ गर्न नभुल्नुहोला र आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनु होला र धेरैभन्दा धेरै सहयोग गरिदिनु होला है। ल भन्दै म तपाईहरूलाई आजको यस क्लासमा म ढिलै नगरिकन तपाईलाई केही मैले समतलीय आकृति सम्बन्धी मैले तपाईलाई एक दुईटा कुनै मैले अभ्यास गर्नभन्दा पहिला मैले तपाईलाई एक दुईटा क्वेसन बुझाउन गएँ। हजुरहरूले यिनी जान्नुभयो भने उताको क्वेसन अभ्यास गर्न तपाईहरूलाई धेरै सजिलो हुनेछ है। ल एक नम्बरमा रहेको छ त्रिभुजका तीनवटा भित्री कोणहरूको योगफल 180 डिग्री हुन्छ है। ल हेर्नुहोस्, यो एउटा त्रिभुज भयो, यहाँको यो कोण, यो कोण र यो कोण के हुन्छ, यो कोण, यिन तीनटा कोणको नाप के हुन्छ, 180 डिग्री हुन्छ। योगफल भनेको नाप यिन तीनटै डिग्रीको के हुन्छ, यिन तीनटै कोणहरूको योगफल कति हुन्छ त, 180 डिग्री हुन्छ। यो पनि त्यही हो, यो पनि त्यही नै हो है। यो चित्र मात्र फरक फरक दिएको छ। ल अब त्यस्तै गरेर 2 नम्बरले भनेको छ, के छ 2 नम्बरमा हेर्नु, समबाहु त्रिभुजका सबै कोणहरू बराबर हुन्छन्। अरे समबाहु त्रिभुजका सबै कोणहरू बराबर हुन्छन्, त्यसैले प्रत्येक कोण 60 डिग्री 60 डिग्रीका हुन्छन् भनेको छ। अब समद्विबाहु त्रिभुजका सबै कोणहरू के हुन्छन् त, बराबर हुन्छ। यो 60 डिग्री भयो भने यो पनि 60 डिग्री हुन्छ, अनि यो पनि कति हुन्छ त, 60 डिग्री हुन्छ है। 6 तिया 18 भयो, 180 डिग्री नै भयो है। ल यो पनि त्यही हो, यो पनि त्यही नै हो। ल अब रहेको छ 3 नम्बर है। ल इक्जाम्पल 3 रहेको छ, समद्विबाहु त्रिभुजका आधारका कोणहरू बराबर हुन्छन् भनेको छ। अब यिनी आधारका कोणहरू के हुन्छन् त, बराबर हुन्छन् भनेको छ। जस्तै यो कोण र यो कोण दियो भने यो त 90 डिग्री भइहाल्यो, तपाईको यो कोण र यो कोण के हुन्छ त, बराबर हुन्छ भनेको छ। यसमा पनि त्यही नै हो। अब त्यस्तै गरेर इक्जाम्पल नम्बर 4 रहेको छ, हेर्न सक्नुहुन्छ। समकोण समद्विबाहु त्रिभुजका प्रत्येक आधारका कोणहरू बराबर 45 डिग्रीका हुन्छन् भनेको छ। अब यसमा पनि तपाईले त्यही गर्न सक्नुहुन्छ। यो 45 डिग्रीको भयो भने तपाईको यो पनि के हुन्छ त, 45 डिग्री नै हुन्छ। यो 45 डिग्री हुन्छ, यो 90 डिग्रीको हुन्छ। यो गरेर तपाईको कति हुन्छ, टोटल 180 डिग्री हुन्छ। यसमा के हुँदैछ, आधारका कोणहरू, प्रत्येक आधारका कोणहरू बराबर 45 डिग्रीका हुन्छन्। माथि के भनेको थियो, आधारका कोणहरू बराबर हुन्छन् भनेको छ। यसमा पनि त्यही नै हो। जस्तै यो 45 डिग्री भयो भने यो पनि के हुन्छ त, 45 डिग्री नै हुन्छ भनेको छ है। नभए यो र यो गर्न पनि सकिन्छ तपाईले। आधारका कोणहरू भनेको छ। त्यस्तै गरेर फेरि रहेको छ अर्को, ल अभ्यास। अब रहेको छ अभ्यास। र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन बटनलाई दबाएर अल नोटिफिकेसन बेल गरेर मेरो च्यानलमा हजुरहरू जोडिन सक्नुहुन्छ है। ल अब रहेको छ अभ्यास। ल हेर्नुस्, पाठ 14 समतलीय आकृति अभ्यास 14.1 है। ल भिडियोलाई एकदम स्किप नगरिकन हेर्नु होला, नत्र तपाईहरुले बुझ्नु नै छैन। र 1 नम्बर क्वेसनले के भनेको छ त, दिएका वाक्यहरू ठिक वा बेठिक के हुन् छुट्याउनुहोस्, अनि यदि बेठिक भए त्यसलाई ठिक बनाई लेख्नुहोस् भनेको छ। यदि बेठिक छ नि जो, त्यसलाई के गराएर लेख्ने त, ठिक गराएर लेख्ने है। ठिक र बेठिक के छ छुट्याउने पहिला, त्यसपछि जो बेठिक छ नि त्यसलाई ठिक गराएर लेख्ने भनेको छ। ल हेर्न सक्नुहुन्छ तपाईले। अब रहेको छ क नम्बरको, त्रिभुजका भित्री कोणहरूको योगफल 360 डिग्री हुन्छ भनेको छ। यो छ के बेठिक है। ल किनभने यहाँ हेर्न सक्नुहुन्छ, त्रिभुजका भित्री कोणहरूको योगफल के हुन्छ त, जहिले पनि 180 डिग्री हुन्छ लेख्नुहोस् है। ल यो रह्यो तपाईको बेठिक भएकोलाई ठिक गराएर लेख्ने तरिका। ल अब त्यस्तै गरेर क्वेसन नम्बर 2 ले खले के भनेको छ त, यहाँ हेर्नुहोस्, समबाहु त्रिभुजका सबै कोणहरू बराबर हुन्छन्। यो के छ त तपाईको ख नम्बरको एकदमै ठिक रहेको छ, यसलाई केही गर्नु परेन। अनि रहेको छ तपाईको ग नम्बरको है। ल, समद्विबाहु त्रिभुजका सबै कोणहरू बराबर हुन्छन् भनेको छ। यो चाहिँ के छ तपाईको बेठिक छ, किनभने समद्विबाहु त्रिभुजका के हुन्छन् त आधारका कोणहरू के हुन्छन्? बराबर हुन्छन्। समद्विबाहु त्रिभुजका आधारका कोणहरू बराबर हुन्छन्। यहाँ सबै कोणहरू भनेको छ, सबै कोण बराबर हुन्नन्, आधारका कोणहरू मात्र बराबर हुन्छन् है। ल, त्यस्तै गरेर तपाईको ग नम्बरको रहेको छ, घ नम्बरको समकोणी समद्विबाहु त्रिभुजका आधारका कोणहरू 60 डिग्रीको हुन्छ भनेको छ यसमा। अब 60 डिग्रीको हुन्छ कि हुँदैन त समकोणी समद्विबाहु त्रिभुज? समकोणी समद्विबाहु कहिल्यै पनि तपाईको 60 डिग्रीको हुँदैन है। ल हेर्नुहोस् आधारका कोणहरू यो के छ? बेठिक छ। अब समकोणी समद्विबाहु त्रिभुजका आधारका कोणहरू के हुन्छन् त? 45 डिग्रीको हुन्छ। हामीले के बनाएर लेख्यौँ यसलाई? ठिक बनाएर लेख्यौँ के, बेठिक भए ठिक बनाएर लेख्नुहोस् भनेको छ नि, त्यही भएर यसलाई ठिक बनाएर लेख्यौँ है। ल, अब रहेको छ क्वेसन नम्बर 2। ल हेर्न सक्नुहुन्छ तपाईहरुले क्वेसन नम्बर 2। अब रहेको छ क्वेसन नम्बर 2 ले के भनेको छ त? तलका त्रिभुजको नाम लेखी कुन कुन त्रिभुज समद्विबाहु छन् तिनीहरूका बराबर भुजाको नाम लेख्नुहोस् भनेको छ। अब तलका त्रिभुज कुन हुन् नाम लेख्ने पहिला, त्यसपछि समद्विबाहु त्रिभुज भए तिनको कोणको भुजाको तिनका बराबर भुजाको के लेख्ने? नाम लेख्ने। ल हेर्न सक्नुहुन्छ, म तपाईलाई ढिलो नगरिकन गरिदिन गएँ। ल हेर्नुहोस् 2 नम्बरको क को रहेको छ। हाम्रो यस्तो त्रिभुज दिएको छ है। यो त्रिभुजमा तपाईको यहाँ यो कति दिएको छ? 70 डिग्री दिएको छ भने यो 60 डिग्री दिएको छ। अनि यो कति दिएको छ त? यो दिएको छैन है, मैले लेखेको यो दिएको छैन। ल हेर्न सक्नुहुन्छ तपाईले। अब यो 70 डिग्री, यो 60 डिग्री भयो नि, यो 50 डिग्री भयो। अब यो कुन त्रिभुज भयो त? यो विषमबाहु त्रिभुज हो है, त्रिभुज, यो विषमबाहु त्रिभुज हो है। ल अब त्यस्तै गरेर ख नम्बरको, अब यो 60 डिग्री भयो, यो 60 डिग्री भयो भने अब तपाईको यो पनि के हुन्छ त? 60 डिग्री गरेर तपाईको कति हुन्छ त? टोटल 180 डिग्री हुन्छ है। यो के हो त? समबाहु त्रिभुज हो है, यो समबाहु त्रिभुज। अब त्यस्तै गरेर ग नम्बरको रहेको छ। ग नम्बरको हेर्नुहोस् अब तपाईँले यो कति डिग्री हो? यो 90 डिग्री हो है। यो 45 डिग्री भएपछि अब तपाईँको यो पनि के हुन्छ? 45 डिग्री नै हुन्छ है। यो 45 डिग्री नै हुन्छ। यो भुजा बराबर के हुन्छ त? यो भुजा है। यो कुन त्रिभुज भयो त? यो भयो तपाईँको समकोणी समद्विबाहु यो समकोणी समद्विबाहु त्रिभुज भयो। अनि तपाईँको यो 90 डिग्री भयो। अब यो 40 डिग्री भइसकेपछि अब तपाईँको यो पनि के हुन्छ? 40 डिग्री। अब यहाँ कति डिग्री भयो त? यहाँ तपाईँहरूको 180 डिग्री भएन। यो के भयो त? यो विषमबाहु त्रिभुज भयो, त्रिभुज हो। अब रहेको छ नाकी थोप्ने 9 नम्बरको, तपाईँको यो 100, यो 80 डिग्री, यो 50 डिग्री, अनि यो कति रहेको छ त? यो पनि 50 डिग्री गरेर तपाईँको यो के भयो त? यो समद्विबाहु त्रिभुज हो। अब यसको तपाईँको समद्विबाहु त्रिभुजको त्रिभुज छन् भन्छ, कुन कुन समद्विबाहु त्रिभुज छन् त? यो नाकी थोप्ने 9 नम्बरको मात्र के छ त? समद्विबाहु त्रिभुज छ। अनि यसको भुजा अब तपाईँको नामकरण दिएको, अब यसको भुजा लेख्न सकिन्छ, नामकरण नदिएको कारणले यसको भुजा लेख्न सकिएन। ल त्यसै गरेर अब रहेको छ 3 नम्बरको क्वेसन है। म तपाईँलाई यस भिडियोमा 1 र 2 3 को मात्र सिकाउने छु र अर्को भिडियोमा मैले तपाईँलाई अरू बाँकी रहेका क्वेसन सिकाउने छु। ल अब 3 नम्बरको क्वेसन हेर्नुहोस् ढिलो नगरिकन है। ल हेर्नुहोस् अब क्वेसन नम्बर 3 ले के भनेको छ? तलका चित्रमा यक्स वाइ जेड को मान पत्ता लगाई बाँकी कोणहरूको मान पत्ता लगाउनुहोस् भनेको छ। अब हामीलाई यसको मान निकाल्न पर्छ है। ल हेर्नुहोस् म तपाईँलाई गरिदिन गइहालेँ। यहाँ एङ्गल हेर्न सक्नुहुन्छ, एङ्गल PQR PQR बराबर हाम्रो कति दिएको छ? 60 डिग्री दिएको छ। अनि एङ्गल QRP बराबर कति दिएको छ? 30 डिग्री दिएको छ। अनि रह्यो QPR, angle QPR बराबर कति डिग्री दिएको छ त? तपाईहरुको 61 डिग्री। अब यो दिएछ भनेपछि तपाईले अब यहाँ प्रश्न अनुसार गर्नुहोस्, प्रश्न अनुसार गर्नुहोस्। अब यहाँ तपाईले के गर्न सक्नुहुन्छ भने angle PQR plus angle QRP plus angle QPR is equal to 180 degree लेख्न सक्नुहुन्छ। किनभने यो भयो तपाईको देयरफोर त्रिभुजको भित्री कोणको योग कति हुन्छ त? 180 डिग्री हुन्छ लेख्नुहोस्। हुने भएकोले लेख्ने भयो तपाईले हुने हुन्छ, हुने तपाईले हुने भएकोले लेख्नुहोस्, यही लेखे बेस्ट हुन्छ। अनि त्यसै गरेर is equal to अब तपाईले के लेख्न सक्छ यहाँ 90 degree ORR 90 degree plus x अनि प्लस यसरी यहाँ 60 degree plus 30 degree plus x degree लेख्न सक्नुहुन्छ तपाईले। अनि is equal to 180 degree लेख्नुहोस्। Is ORR तपाईको कति भयो? 60 र यो 30 90 भयो। देयरफोर यक्स डिग्री बराबर 180 डिग्री माइनस तपाईको 90 डिग्री भयो। अनि देयरफोर यक्स बराबर कति आयो त तपाईको 90 डिग्री। यही नै के भयो त यसको एन्सर है। ल, यक्स बराबर कति डिग्री आयो त? 90 डिग्री। यो कति डिग्री आयो त तपाईको 90 डिग्री गर्दाखेरि अब तपाईको टोटल जोड्दा कति हुन्छ त? 180 डिग्री हुन्छ है। ल, अब त्यस्तै गरेर ख नम्बरको रहेको छ, हेर्न सक्नुहुन्छ ख नम्बरको। अब मैले तपाईलाई ख नम्बरको पनि गरिदिन गइहालेँ। हामीलाई दिएको छ यहाँ हेर्नुहोस्, यो भुजा र यो भुजा हाम्रो बराबर दिएको छ है। यहाँ यो कोण दिन सक्छ, ल हेर्नुहोस्। अनि यो यक्स डिग्री भयो, यो यक्स डिग्री, यो why degree दिएको छ। अब मैले तपाईलाई गरिदिन गएँ। एङ्गल BAC बराबर एङ्गल BCA है। एङ्गल BAC बराबर के हुन्छ तपाईको एङ्गल BCA है। ल, यहाँ यक्स बराबर why degree लेख्न सकिन्छ। अब यक्स बराबर why degree पनि भयो, वाइ बराबर यक्स डिग्री पनि भयो, जे लेखे पनि हुन्छ तपाईँले। अब प्रश्न अनुसार एङ्गल तपाईँको ABC plus angle BCA plus angle CAB बराबर 180 डिग्री। कारण देयरफोर त्रिभुजको भित्री कोणको योग 180 डिग्री हुने भएकोले लेख्नुहोस् है, यो चाहिँ लेख्नुपर्छ। अनि त्यस्तै गरेर अब यहाँ के लेख्न सकिन्छ? ORR x plus x. अब वाइ भनेको पनि तपाईँको यो भनेको पनि यक्स भइहाल्यो, यो भनेको यक्स भइहाल्यो, जे गरे पनि हुन्छ तपाईँले। Is plus 90 degree अनि is equal to 180 degree भयो। ORR 2 x is equal to 180 degree minus 90 degree गर्नुहोस्। अब तपाईँको यक्स बराबर यहाँ कति आउँछ? यहाँ 90 डिग्री आउँछ, अपन 2 गर्नुहोस्। यो 2ले यो 90लाई काट्दा कति हुन्छ त? 45 है। ल, यक्स बराबर तपाईँको 45 डिग्री आयो। अब therefore x is equal to y को मान कति आयो त? तपाईँको 45 डिग्री हुन्छ लेख्नुहोस्। यति नै के भयो त यसको एन्सर है। ल, अब तपाईँको यक्स बराबर वाइ भनेछ। अब यक्सको मान आइसकेपछि अब तपाईँको वाइको मान पनि त्यही नै भयो है। यो यक्सको मान तपाईँको कति डिग्री भयो? 45 डिग्री भयो, यो पनि 45 डिग्री भयो, अनि यो 90 डिग्री गर्दा तपाईँको कति हुन्छ? 180 डिग्री हुन्छ है। ल, अब त्यस्तै गरेर ग नम्बरको रहेको छ। ल हेर्नुहोस्, अब मैले तपाईँलाई ग नम्बरको पनि गरिदिन गइहालेँ। यहाँ हामीलाई यस्तो त्रिभुज दिएको छ, यो भुजा र यो भुजा के भनेको छ? बराबर छन् भनेको छ। यो र यो के छ? बराबर छ भनेको छ। यो कति डिग्री दिएको छ? 44 डिग्री दिएको छ। अब यो पनि सजिलै छ। यहाँ हेर्नुहोस्, एङ्गल यक्स वाइजेड बराबर कति दिएको छ तपाईँको त? तपाईँको is equal to YZ x, angle के छ? बराबर छ, यक्स डिग्री बराबर why degree. अब हामीले जे गर्न सकिन्छ, वाइ बराबर यक्स गर्न सकिन्छ, यक्स बराबर वाइ पनि गर्न सकिन्छ है। एङ्गल वाइ यक्स जेड बराबर कति दिएको छ तपाईँको? 44 डिग्री। अब गर्नुहोस्, प्रश्न अनुसार प्रश्न अनुसार अब तपाईले एंगल अब के गर्न सक्नुहुन्छ, YXZ plus angle XYZ अनि प्लस एंगल के गर्न सक्नुहुन्छ YZX है, यहाँ एंगल लेख्न छुट्टै छ, अनि is equal to कति गर्न सकिन्छ 180 डिग्री। के भएकोले देयरफोर त्रिभुजको भित्री कोणको योग के भएकोले 180 डिग्री भएकोले लेख्नुस्। त्यसै गरेर अनि ORR angle यो कति दिएको छ, यो 44 डिग्री प्लस यो भनेको यक्स प्लस यक्स गर्नुस् is equal to 180 degree. अब 2 x ORR 2 x is equal to तपाईँको 180 डिग्रीमा 144 डिग्री घटाउनु, सरी 100 भनेको छु, 44 डिग्री घटाउनुहोस् है। अब तपाईँको 2 एक्स is equal to कति आयो त, घटाउँदाखेरि तपाईँको 136 डिग्री आयो। अब यक्स बराबर कति हुन्छ, 136 डिग्री भागा 2 गर्नुहोस्, ORR x बराबर कति आउँछ तपाईँको 68 डिग्री है। ल अब त्यस्तै गरेर तपाईँको देयरफोर यक्स बराबर वाई को मान कति आयो त तपाईँको 68 डिग्री हुन्छ लेख्नुहोस्। अब तपाईँको यो र यो मान के आयो त, तपाईँको यो पनि 68 डिग्री भयो, यो पनि 68 डिग्री आयो है। ल तपाईँले यो सबै जोड्दाखेरि तपाईँको कति हुन्छ 180 डिग्री हुन्छ। अब त्यस्तै गरेर तपाईँको घर जस्तो घ नम्बरको रहेको छ। ल हेर्नुहोस्, अब घर जस्तो घको के दिएको छ त, एउटा त्रिभुज दिएको छ, यहाँ यक्स डिग्री दिएको छ, यहाँ फेरि 90 डिग्री, यो 90 डिग्री भइहाल्यो तपाईँको, यो why degree दिएको छ, यहाँ माथि कति दिएको छ 20 डिग्री, 20 डिग्री दिएको छ है। ल 20 20 डिग्री दिएको छ। अब तपाईँले के गर्न सक्नुहुन्छ भने अब यो र यो बराबर छ भनेको छ, अब यो एङ्गल र तपाईँहरूको यो एङ्गल के छ बराबर छ भनेको छ कोण है। ल एङ्गल तपाईँको EFG बराबर एङ्गल FGE के छ बराबर छ, यक्स डिग्री बराबर why degree. अब तपाईँको एङ्गल तपाईँको FEH बराबर कति डिग्री दिएको छ 20 डिग्री दिएको छ। एङ्गल तपाईँको HEG बराबर कति दिएको छ त 20 डिग्री दिएको छ। अब तपाईँले के गर्न सक्नुहुन्छ त, अब तपाईँले यो र यो एङ्गल जोडेपछि तपाईँको पुरै त्रिभुजको आउँछ। यो सानो त्रिभुज प्लस ठुलो त्रिभुज गरेपछि तपाईँको ठुलो यो सानो त्रिभुज यताको एउटा सानो त्रिभुज र अर्को सानो त्रिभुज गरेपछि तपाईँको ठुलो त्रिभुजको ऊ आउँछ है, कोण आउँछ। ल हेर्न सक्नुहुन्छ तपाईँले angle FEH plus angle HEG बराबर तपाईँको एङ्गल EFG होइन FEG है, FEG। यहाँ 20 प्लस 20 is equal to 20 degree plus 20 degree is equal to angle FEG. Therefore angle FEG बराबर 40 डिग्री, तपाईँको 40 डिग्री भयो है। ल अब फेरि तपाईँले अब फेरि के गर्नुहोस् भनिसकेपछि अब तपाईँले angle EFG plus angle FGE plus angle FEG बराबर FEG बराबर तपाईँको कति डिग्री भयो त 180 डिग्री। के भएकोले त्रिभुजको भित्री कोणको के भएकोले योग 180 डिग्री हुने भएकोले लेख्नुहोस् है, भएकोले लेख्नुहोस् है। त्यसपछि तपाईँले के गर्नुहोस् is equal to यहाँ तपाईँको कति के आछ त, यहाँ तपाईँको यहाँ यक्स ORR, अब यसलाई पनि हामीले के गर्न सकिन्छ प्लस यक्स नै लेख्न सकिन्छ है। यसलाई पनि यो बराबर यो, यो बराबर यो भनिसकेपछि अब यसलाई पनि हामीले यो एङ्गललाई पनि के लेख्न सकिन्छ त यक्स नै लेख्न सकिन्छ, प्लस 40 डिग्री गर्नुहोस् is equal to 180 degree गर्नुहोस्। अब मैले यति गरिदिएँ तपाईँलाई, उतालो होइन यति गर्दै अब यसैबाट है। ल हेर्नुहोस् 2 एक्स OR 2 x बराबर तपाईँको 180 डिग्री माइनस 40 डिग्री गर्नुहोस्। अब 2 एक्स बराबर कति डिग्री आयो त यहाँ तपाईँको 120 डिग्री, 40 डिग्री गरेपछि 140 डिग्री आयो है। ल यक्स बराबर कति आउँछ तपाईँको 140 डिग्री भागा 2 गर्नुहोस्, 2 7 14, कति डिग्री आयो त यक्स बराबर 70 डिग्री।
अब therefore x is equal to y, x degree is equal to y degree बराबर कति आयो तपाईँको को मान लेख्नुहोस्। एक्स डिग्री बराबर वाइ डिग्रीको मान 70 डिग्री हुन्छ लेख्नुहोस्। यति नै के भयो त यसको एन्सर है। ल अब रहेको छ नाकी थप्ने 9 नम्बरको है। ल हेर्न सक्नुहुन्छ नाकी थप्ने 9 नम्बरको यहाँ के दिएको छ, यहाँ एक्स डिग्री दिएको छ, यहाँ why degree दिएको छ, यहाँ जेड डिग्री दिएको छ। अब हामीले मान पत्ता लगाउनु पर्यो। अब हेर्नुहोस् यहाँ तपाईँले के गर्न सक्नुहुन्छ, तपाईँहरूको एङ्गल क्युपिआर बराबर एङ्गल पिआरक्यू बराबर एङ्गल के हुनसक्छ त तपाईँको पिक्युआर है। पिक्युआर भनेको यक्स डिग्री बराबर why degree बराबर तपाईँहरूको सरी यो why degree बराबर तपाईँको जेड डिग्री बराबर यक्स डिग्री भयो है। तपाईँको यो बराबर यो भयो, यो बराबर यो भयो है। ल अब त्यस्तै गरेर अब हामीले के गर्न सकिन्छ भने अब प्रश्न अनुसार अब हामीले के गरौँ भनेपछि तपाईँले अब यहाँ angle QPR plus angle PRQ plus angle PQR बराबर 180 डिग्री, कारण त्रिभुजको भित्री कोणको योग 180 डिग्री हुने भएकोले लेख्नुहोस् है, भएकोले लेख्नुहोस्। ओआरआर अब यहाँ तपाईँले y degree plus y degree plus y degree गर्न सक्नुहुन्छ, is equal to 180 degree छँदैछ। ओआरआर अब 3y degree is equal to 180 degree भयो है। यो ओआरआर why degree बराबर अब यहाँ कति भयो त तपाईँको 180 भागा 3, 3 छका 18 भयो। ओआरआर why degree बराबर कति आयो त 60 डिग्री। तपाईँहरूको why degree बराबर 60 डिग्री आयो भनिसकेपछि अब तपाईँको यहाँ कति भयो त why degree बराबर 60 डिग्री भयो, एक्स डिग्री पनि 60 डिग्री भयो, वाइ जेड डिग्री पनि तपाईँको कति भयो त 60 डिग्री भयो। यहाँ हेर्न सक्नुहुन्छ देयरफोर एक्स डिग्री बराबर why degree बराबर जेड डिग्री बराबर कति आयो त तपाईँको 60 डिग्री। एक्स को मान लेख्नुहोस् तपाईँले पहिला, मान कति हुन्छ त 60 डिग्री हुन्छ लेख्नुहोस् है, को मान 60 डिग्री हुन्छ लेख्नुहोस्। अब त्यस्तै गरेर तपाईँले अब चरीचुचे च नम्बरको हेर्न सक्नुहुन्छ। अब हेर्न सक्नुहुन्छ तपाईँले चरीचुचे च नम्बरको यहाँ तपाईँहरूको अब यो एउटा सिधा रेखामा एउटा रेखाले काटेर यहाँ कोण दियो भने हामीले के गर्न सकिन्छ, यो के हुन्छ एउटा सिधा रेखाबाट खिचिएको कोणहरू के को योगफल कति हुन्छ त 180 डिग्री। सरल रेखाको सरल कोणको योगफल 180 डिग्री हुने भएकोले अब तपाईँले के गर्नुहुन्छ, यो एङ्गल प्लस यो एङ्गल गर्नुहोस् है। ल हेर्न सक्नुहुन्छ। अब सुरुमै त हामीलाई कति यो एङ्गल लेखौँ, तपाईँले एङ्गल एबिडी बराबर कति डिग्री दिएको छ, 150 डिग्री दिएको छ। अनि तपाईँको एङ्गल एबिसी बराबर कति दिएको छ, 100 डिग्री दिएको छ। अब प्रश्न अनुसार angle ABD plus angle ABC is equal to 180 degree, कारण सरल कोणको योगफल के हुनाले 180 डिग्री हुने भएकोले लेख्नुहोस्, हुने भएकोले लेख्नुहोस्। अनि यहाँ ओआरआर लेख्नुहोस्। अब यहाँ 150 डिग्री लेख्नुहोस् अनि plus 100 degree is equal to 180 degree लेख्नुहोस्। ओआरआर 100 डिग्री बराबर 180 डिग्री माइनस 150 डिग्री लेख्नुहोस्। 100 डिग्री बराबर कति डिग्री आयो त यहाँ तपाईँहरूको 30 डिग्री आयो। अब त्यस्तै गरेर फेरि अब तपाईँले के गर्न सक्नुहुन्छ त यसलाई अब angle ABC plus angle BCA plus angle CAB बराबर 180 डिग्री के भएकोले देयरफोर त्रिभुजको भित्री कोणको योग कति हुनाले 180 डिग्री हुने भएकोले लेख्नुहोस् है तपाईँले। अनि इजिकल ओआरआर अब यहाँ के गर्न सक्नुहुन्छ त, यहाँ कति भयो तपाईको 30 डिग्री भयो प्लस यो y degree अनि प्लस यो 90 डिग्री is equal to 180 degree. अब तपाईको यहाँ ORR y degree बराबर कति हुन्छ त? तपाईले यता लगाएर क्यालकुलेट गर्नुहोला, 60 डिग्री आउँछ है। यति नै के भयो त यसको एन्सर। ल 60 डिग्री हुन्छ, तपाईले क्यालकुलेट गर्नुहोला। अब तपाईको यो पनि के आयो त? यो 60 डिग्री आयो भनेपछि तपाईको यो जोड्दाखेरि सबै जोड्दाखेरि के हुन्छ त? 180 डिग्री हुन्छ है। अब त्यस्तै गरेर तपाईको 6 हाते 6 नम्बरको रहेको छ। 6 हाते 6 नम्बरको पनि एउटै हो, हेर्न सक्नुहुन्छ तपाईले। ल अब हामीले एङ्गल यहाँ के गर्न सकिन्छ त? अब यो पनि सजिलै छ। हामीले त्रिभुजको भित्री कोणको योगफल 180 डिग्री हुन्छ भन्ने लगाए हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ, एकदमै सजिलो छ, केही गर्नु पर्दैन। एङ्गल एबिसी बराबर कति दिएको छ त? 2x degree दिएको छ। अनि एङ्गल BCA बराबर कति दिएको छ? 6x degree दिएको छ। अनि एङ्गल CAB बराबर x degree दिएको छ। अब हामीले के गर्न सकिन्छ त? अब प्रश्न अनुसार angle ABC plus angle BCA plus angle CAB बराबर 180 डिग्री गर्न सकिन्छ। के भएकोले? देयरफोर त्रिभुजको भित्री कोणको डट लेख्नुहोस्, तपाईँले आफै लेख्नुहोला, कोणको योगफल 180 डिग्री भएकोले लेख्नुहोला। अनि त्यस्तै गरेर ORR अब के लेख्न सकिन्छ त? 2x degree plus 6x degree plus x degree is equal to 180 degree लेख्नुहोस् तपाईँले। अनि यहाँ ORR अब यहाँ जोड्नुहोस्, 6 र 7 8 भयो, 9 भयो है, 9 x degree भयो। अनि is equal to 180 degree. ORR x degree बराबर तपाईँको 180 डिग्री भागा 9 भनेपछि 9 दुना 18 कति आयो त? ORR x degree बराबर कति डिग्री आयो त? 20 डिग्री। अब यक्स बराबर 20 डिग्री आयो भने अब तपाईँको यो 20 डिग्री आयो भने अब के गर्न सकिन्छ? अब तपाईँको एङ्गल ABC बराबर कति दिएको छ त? 2x degree. अब is equal to अब हामीले के गर्न सकिन्छ यहाँ 2 इन्टु 20 is equal to कति भयो त? 40 डिग्री। यो कति भयो त तपाईँको? यो 40 डिग्री भयो है, यो 40 डिग्री आयो। अनि त्यस्तै गरेर फेरि एङ्गल BCA बराबर कति दिएको छ? 6x degree दिएको छ। अनि त्यस्तै गरेर अब is equal to यहाँ के गर्न सकिन्छ त? यहाँ तपाईँको 6 इन्टु 20 डिग्री is equal to 6 दुना 12 भनेपछि 120 डिग्री भयो। देयरफोर यक्स डिग्री बराबर तपाईँको 20 डिग्री आयो अनि कमा 2x degree बराबर तपाईँको 40 डिग्री आयो अनि कमा तपाईँको 6x degree बराबर 120 डिग्री आयो। यति नै के भयो त यसको एन्सर है। ल अब त्यस्तै गरेर तपाईँले अब अर्को क्वेसन हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, अब डाडु जको यस्तो त्रिभुजमा यहाँ के दिएको छ? रेखा दिएको छ। अब यो रेखाबाट हामीले के निकाल्न सकिन्छ? यसको र यसको मान निकाल्न सकिन्छ। कसरी सकिन्छ त? अब यसको यो के हुन्छ त? यो सरल रेखाको कोणको योगफल कति हुन्छ? 180 डिग्री हो। त्यही अनुसार हामीले गर्न सकिन्छ। अब हाम्रो यो बराबर भुजा बराबर यो दिएको छ। अब यहाँ हामीले नामाकरण गर्न सकिन्छ, जस्तै यो ए, यो बी, यो सी, यो डी, यो ई, सरी ई गर्न सकिन्छ। अनि त्यस्तै गरेर अब हेर्नुहोस् तपाईँले यहाँ अब डाडु ज नम्बरको के रहेको छ भने यस्तो चित्र दिएको छ। यहाँ एउटा सिधा रेखा दिएको छ, त्यसपछि एउटा त्रिभुज बनेको छ। अब तपाईँले यहाँ के दिएको छ? यो एङ्गल बराबर यो एङ्गल बनेको छ हैन। अब यहाँ के गर्न सक्नुहुन्छ भने एङ्गल CAB
बराबर
एङ्गल CAB बराबर के हुन्छ तपाईँको? CAB बराबर एङ्गल CBA है, एङ्गल CBA। यहाँ के लेख्न सकिन्छ त? यक्स डिग्री बराबर वाइ डिग्री लेख्न सकिन्छ है। यो एङ्गल बराबर यो एङ्गल के छ? बराबर छ। अब तपाईँले एङ्गल ACD बराबर कति छ त? 120 डिग्री दिएको छ। अब हामीले यो पत्ता लगाउन सकिन्छ है। यो के अनुसार पत्ता लगाउन सकिन्छ त? ACB बराबर वाट लेख्नुहोस्, एङ्गल ACB बराबर वाट लेख्नुहोस्। अब प्रश्न अनुसार प्रश्न अनुसार अब हामीले के सूत्र लाउन सकिन्छ त? सरल रेखाको सरल रेखा कोणको योग 180 डिग्री भएकोले भनेर लाउन सकिन्छ। एङ्गल के लेख्न सकिन्छ त? ACD plus angle ACB बराबर 180 डिग्री। के कारणले त? सरल कोणको योग 180 डिग्री हुने भएकोले लेख्नुहोस् है, भएकोले लेख्नुहोस्। अनि यहाँ तपाईँले के गर्नुहोस् त? ओआरआर यो कति दिएको छ? 120 डिग्री दिएको छ, प्लस यो दिएको छैन, एङ्गल एसिबी बराबर 180 डिग्री लेख्नुहोस् है। एङ्गल ओआरआर एसिबी बराबर 180 डिग्री माइनस 120 डिग्री लेख्नुहोस्। एङ्गल एसिबी बराबर अब यहाँ कति भयो त? तपाईँको 60 डिग्री है। ल 60 डिग्री, हाम्रो यो कति डिग्री आयो त? यो 60 डिग्री आयो है। ल अब तपाईँले यो 60 डिग्री आयो भने अब के गर्नुहोस् भनिसकेपछि अब हामीले यो भित्री कोणको, अब त्रिभुजको भित्री कोण अब हामीले पत्ता लगाउन सकिन्छ है यही अनुसार। ल हेर्न सक्नुहुन्छ तपाईँले। अब हामीले के गर्न सकिन्छ त? यक्स फेरि अब x degree plus y degree plus 60 degree अनि is equal to 180 degree. के भएकोले? देयरफोर त्रिभुजको भित्री कोणको योगफल 180 डिग्री भएकोले है, हुने भएकोले लेख्नुहोस्। अनि ओआरआर अब यहाँ तपाईँले वाइ भनेको पनि हामीले के लेख्न सकिन्छ? यक्स लेख्न सकिन्छ। मैले माथि नै भन्दैछु, x plus x plus 60 degree is equal to 180 degree लेख्नुहोस्। अनि ओआरआर यक्स 2 यक्स बराबर 180 डिग्री माइनस 60 डिग्री लेख्नुहोस्। अब ओआरआर 2 यक्स बराबर कति आउँछ त? 60, 180मा 60 घटाएपछि 120 डिग्री। अब यक्स बराबर कति आयो त? 120 डिग्री अपन 2, 2 छका 12। ओआरआर यक्स बराबर कति आयो त? 60 डिग्री। अब हाम्रो यो यक्स बराबर कति डिग्री आयो त? हाम्रो 60 डिग्री आयो। अब यो आयो भने अब हामीले सरल कोणको उलाएर अब हामीले यो वाइ जेडको मान पत्ता लगाउन सकिन्छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले। अब हामीले के गर्न सकिन्छ त? यहाँ हेर्नुहोस्, एङ्गल फेरि angle x plus angle z is equal to 180 degree लेख्न सकिन्छ। किनभने सरल देयरफोर सरल कोणको योगफल 180 डिग्री हुने भएकोले लेख्नुहोस्, हुने भएकोले लेख्नुहोस्। यति लेखेपछि तपाईँले अब यो गर्न सकिन्छ। अब यहाँ कति भयो त? यक्स भनेको कति आएको छ हाम्रो? 60 डिग्री आएको छ। अनि प्लस एङ्गल जेड हामीलाई निकाल्नु पर्ने छ 180 डिग्री। अब एङ्गल जेड बराबर ओआरआर लेख्नुहोस्, ओआरआर लेख्नुहोस् is equal to 180 degree minus 60 degree गर्नुहोस्। अब एङ्गल जेड बराबर कति आयो त हाम्रो? तपाईँको यहाँ 120 डिग्री। ल अब देयरफोर यक्स बराबर कति डिग्री आयो त हाम्रो? यक्स बराबर 60 डिग्री अनि वाइ बराबर यक्स र वाइ भनेको वाइ पनि हाम्रो कति डिग्री आयो? 60 डिग्री आयो। अनि जेड बराबर कति आयो त? जेड बराबर 120 डिग्री। यति नै के भयो त यसको एन्सर। ल यति नै के भयो यसको एन्सर भयो। अब रहेको छ अर्को क्वेसन है। ल डाँडो झ खुट्टी चार झको रहेको छ। अब यसलाई तपाईँले नामाकरण गर्नुहोस्। यसलाई के गर्नुहोस्? ए, यसलाई बी, यसलाई सी, यसलाई डी, यसलाई ई, सरी यसलाई ई गर्नुहोस्, डिई, यसलाई एफ गर्नुहोस्, यसलाई जी गर्नुहोस्, हजुर, यसलाई एच, यसलाई आई गर्नुहोस्। यति नामाकरण गरिसकेपछि अब तपाईँले के गर्नुहोस् भने एङ्गल सिएबी बराबर कति दिएको छ हाम्रो? 45 डिग्री दिएको छ भने एङ्गल एबिसी भनेको हाम्रो कति दिएको छ? वाइ डिग्री दिएको छ भने एङ्गल इसिडी बराबर हाम्रो कति दिएको छ? 60 डिग्री दिएको छ। अनि हाम्रो इसिबी डिसिबी बराबर कति दिएको छ? 100 डिग्री है। ल अब हामीले के निकाल्नुपर्छ त? अब हामीले यो एउटा सरल रेखा भयो हैन। यो यहाँ एउटा सरल रेखा खिचौँ। रेखा खिचेपछि हाम्रो यो कोण दिएछ। अब हामीले यो कोण निकाल्नुपर्छ। हामीले के गर्नुपर्छ त? सरल सिधा रेखाको कोणको योग कति हुन्छ त? 180 डिग्री हुने भएकोले लेख्नुहोस् है। अब angle ECD plus angle BCD निकाल्न पर्ने हामीले is equal to 180 degree. के भएकोले? देयरफोर सरल कोणको योग 180 डिग्री भएकोले लेख्नुहोस् तपाईँले। अनि ओआरआर यो 60 डिग्री दिएको छ प्लस यक्स is equal to 180 degree. अब यक्स बराबर 180 डिग्री माइनस 60 डिग्री गर्नुहोस्। ओआरआर यक्स बराबर कति आयो त तपाईँको? 120 डिग्री है, 120 डिग्री आयो। अब हाम्रो यक्स बराबर हाम्रो कति आयो त? 120 डिग्री आयो। अब 120 डिग्री आइसकेपछि अब हामीले के निकाल्नुपर्छ त? अब यो कोण र यो कोण के भयो त? यो कोण र यो कोण के भयो? बराबर भयो हैन। यो कोण 60 डिग्री भयो, 120 डिग्री भएपछि यो पनि 120 डिग्री भयो, यो 60 डिग्री भएपछि अब हाम्रो यो पनि के हुन्छ? 60 डिग्री नै हुन्छ। किनभने यहाँ हेर्नुहोस्, देयरफोर एङ्गल ECD बराबर एङ्गल ECD बराबर एङ्गल के लेख्नुहोस् त? ACB के भएकोले? शीर्ष कोणहरू के भएकोले? बराबर भएकोले हुने भएकोले लेख्नुहोस् है। अब हामीले के लेख्न सकिन्छ त? एङ्गल ACB बराबर के लेख्न सकिन्छ? 60 डिग्री। यो पनि के भयो त हाम्रो 60 डिग्री भयो। अब यो पनि 60 डिग्री आएपछि अब हामीले के लाउनु पर्यो? अब हामीले यो कोण निकाल्नका लागि त्रिभुजको भित्री कोणको यो 180 डिग्री हुने भएकोले ल्याउनु पर्यो है। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले। अब मैले गरिदिन्छु, फेरि गर्नुहोस्। Angle CAB plus angle ABC plus angle BCA। तपाईँले चित्रमा हेर्नु होला 180 डिग्री, मेरो यहाँ ठाउँ नपुगेर ढाकियो चित्र। अनि के भएकोले त्रिभुजको भित्री कोणको योगफल 180 डिग्री हुने भएकोले लेख्नुहोस् है तपाईँले। देयरफोर गर्नुहोस्। अनि के गर्नुहोस् त यहाँ अब तपाईँले अब हाम्रो CAB भनेको कति छ? 45 डिग्री छ, प्लस अब ABC भनेको हाम्रो y degree छ, हजुर y degree दिएको छ भने अब हाम्रो BCA भनेको हाम्रो कति डिग्री छ दिएको छ? 60 डिग्री is equal to 180 degree लेख्नुहोस्। यहाँ OR गर्नुहोस्। अनि यहाँ तपाईँले OR गर्नुहोस्। अब यहाँ जोड्नुहोस् है। तपाईँको यहाँ जोड्दा कति हुन्छ त? 105 हुन्छ, 105 हुन्छ यो र यो जोड्दा, plus y degree is equal to 180 degree. OR वाइलाई यहीँ राख्नुहोस् is equal to, अब यो यता प्लसको यता जाँदा के हुन्छ? माइनस भएर जान्छ, 105 गर्नुहोस्, डिग्री गर्नुहोस्। अनि OR y degree बराबर कति आयो त यहाँ तपाईँको 75 डिग्री आयो है। ल अब यति नै के भयो त? अब देयरफोर यक्स बराबर तपाईँको कति डिग्री आयो? 120 डिग्री अनि कमा वाइ बराबर तपाईँको 75 डिग्री आयो भने तपाईँको यक्स र वाइको मात्र छ, वाइ बराबर 75 डिग्री आयो। यति नै के भयो त यसको एन्सर भयो है। ल अब त्यस्तै गरेर तपाईँले अब अर्को नेक्स्ट क्वेसन हेर्न सक्नुहुन्छ। मैले नेक्स्ट क्वेसन तपाईँलाई गरिदिन्छु। ल हेर्नुहोस्, खुट्टा चार जाएपछि अब हेर्नुहोस् हामीलाई गरिसकेँ यहाँको। अब यस्तो चित्र दिएको छ है, जेट आकारको एउटा चित्र दिएको छ। अब हामीले यसलाई त एकदमै सजिलो तरिकाले गर्न सकिन्छ। यहाँ हेर्न सक्नुहुन्छ एङ्गल हाम्रो, अब तपाईँले यहाँ नामकरण गर्नुहोस्, यो ए, यो बी, यो सी, यो डी, यसलाई ई गर्नुहोस्। यति गरिसकेपछि तपाईँको CED बराबर 100 डिग्री लेख्नुहोस्। अनि एङ्गल ECD बराबर तपाईँको 38 डिग्री गर्नुहोस्। अनि एङ्गल ECD बराबर Z degree गर्नुहोस्। अनि तपाईँले एङ्गल EAB बराबर वाइ डिग्री गर्नुहोस् अनि एङ्गल एबिई बराबर तपाईँको 42 डिग्री गर्नुहोस् है। ल, यति गरिसकेपछि तपाईँले अब के गर्नुहोस् भनिसकेपछि अब हामीले तपाईँहरूको हेर्न सक्नुहुन्छ, यो 38 डिग्री भयो भने तपाईँको यो पनि 38 डिग्री हुन्छ, किनभने एकान्तर कोण बनेकोले है, एकान्तर कोण बनेको छ यो, त्यही भएर भएको छ। यहाँ हेर्नुहोस्, एङ्गल इडिसी बराबर एङ्गल इएबी के भएकोले, देयरफोर एकान्तर कोण बनेकोले है, एकान्तर कोण बनेकोले। ल हेर्नुहोस्, अब यहाँ वाइ डिग्री बराबर कति आयो त तपाईँको 38 डिग्री। अब यो पनि तपाईँको कति भयो त 38 डिग्री भयो। अब वाइ 38 डिग्री भयो। अब त्यस्तै गरेर फेरि अब तपाईँको एङ्गल, अब यो तपाईँको 42 डिग्री भयो भने अब तपाईँको यो पनि 42 डिग्री हुन्छ, किनभने ठ्याक्कै विपरीत हुन्छ के, यो जेडको ठ्याक्कै विपरीत यताको साइडमा दिएछ भने यताको साइड पनि के हुन्छ तपाईँहरूको त्यही नै हुन्छ है। ल हेर्न सक्नुहुन्छ, म तपाईँलाई गरिदिन गइहालेँ। यहाँ एबिई बराबर एङ्गल इसिडी के हुन्छ त, के भएको कारणले एकान्तर कोण बनेकोले लेख्नुहोस्, एकान्तर कोण बनेकोले लेख्नुहोस् है। यहाँ के भयो त तपाईँको जेड डिग्री बराबर अब यसको मान लेख्न सकिन्छ 42 डिग्री लेख्नुहोस्। अब त्यस्तै गरेर अब के गर्नुहोस्, अब यिन सबैको मान आएपछि हामीले, अब यिन सबैको मान आएपछि अब हामीले यो यक्सको मान निकाल्न सकिन्छ। के लाएर, अब त्रिभुजको भित्री कोणको योग 180 डिग्री भएकोले भनेर लाउन सकिन्छ। यहाँ हेर्न सक्नुहुन्छ angle CED plus angle ECD plus angle EDC है, EDC बराबर 180 डिग्री गर्नुहोस्। के भएकोले त्रिभुजको देयरफोर भित्री कोणको योग 180 डिग्री भएकोले लेख्नुहोस् है तपाईँले। अब ORR x plus 42 degree plus 38 degree is equal to 180 degree लेख्नुहोस्। अब ORR x बराबर तपाईँको कति हुन्छ त 42 र कति हुन्छ 42 र 38 तपाईँको 80 भयो, 180 डिग्री माइनस 80 डिग्री गर्नुहोस्। ORR x बराबर कति हुन्छ तपाईँको, यो घटाउनुहोस्, घटाइसकेपछि तपाईँको 100 डिग्री आउँछ। अब देयरफोर यक्स बराबर हाम्रो कति भयो 100 डिग्री भयो, अनि वाइ बराबर हाम्रो 38 डिग्री भयो, 38 डिग्री सरी यहाँ लेखेको छु, अनि जेड बराबर हाम्रो कति डिग्री आयो त 42 डिग्री। यति नै के भयो त यसको एन्सर। ल अब रहेको छ गोर्सिङ यहाँ पछि ओठकाटो ट नम्बरको। ल हेर्नुहोस्, अब ओठकाटो ट नम्बरको यहाँ मैले पहिले नै नामाकरण दिएको थिएँ ABCDEFG है। ल अब एङ्गल हामीलाई कति दिएको छ, अब के दिएको छ, यो पनि दिएको छ, यो एङ्गल पनि दिएको छ। अब हामीले यो एङ्गल र यो एङ्गल पत्ता लगाउनुपर्छ है। यो एङ्गल र यो एङ्गल, अब यो र यो एङ्गल पत्ता लगाउन त हामीले यो एङ्गल पत्ता लगाउन त हामीले त्रिभुजको भित्री कोणको योग पत्ता लगाउन सकिन्छ, 180 डिग्री भएकोले भनेर लेख्न सकिन्छ। तर हामीले यो कोण पत्ता लगाउनु पर्यो है पहिला। ल हेर्न सक्नुहुन्छ, म तपाईँलाई सिकाइदिन गइहालेँ। यहाँ पहिला यहाँ के के दिएको छ त्यही लेख्नुहोस्। एङ्गल CAE बराबर हाम्रो कति दिएको छ 60 डिग्री दिएको छ, अनि एङ्गल BAC बराबर वाइ डिग्री दिएको छ, अनि एङ्गल यो आई, यसलाई आई भनौँ है, यसलाई आई भनौँ, एङ्गल GCI बराबर यक्स डिग्री दिएको छ। अब हामीले के गरेर निकाल्न सकिन्छ त, यहाँ हेर्न सक्नुहुन्छ। अब हामीले यो कोण बराबर हाम्रो यो कोण बराबर यसरी यस्तो दिएको छ, यस्तो दिएको छ, अनि यो कोण बराबर हाम्रो के हुन्छ, यो कोण हुन्छ है, यो कोण बराबर यो कोण हुन्छ हाम्रो। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले एङ्गल CAE बराबर एङ्गल CAE बराबर एङ्गल ACB, angle ACB के भएकोले एकान्तर कोण बनेकोले, एकान्तर कोण बनेकोले लेख्नुहोस् है। अब के भयो त तपाईँको एङ्गल ACB बराबर कति डिग्री आयो त 60 डिग्री। यो के भयो त 60 डिग्री। अब हाम्रो 60 डिग्री भएपछि अब हामीले यो भित्री कोण लाएर गर्न सकिन्छ। अब Angle BAC plus angle ACB plus angle CBA is equal to 180 degree। के भएकोले देयरफोर त्रिभुजको भित्री कोणको योग 180 डिग्री भएकोले लेख्नुहोस् है तपाईँले। ल ओआरआर। अब तपाईँले यहाँ के गर्न सक्नुहुन्छ त, यहाँ हेर्न सक्नुहुन्छ यो वाइ डिग्री दिएको छ प्लस 60 डिग्री अनि प्लस अर्को कति डिग्री दिएको छ 65 degree is equal to 180 degree. ORR Y degree plus यहाँ 125 डिग्री भयो is equal to 180 degree. Y degree बराबर अब यहाँ कति भयो त, यहाँ हेर्न सक्नुहुन्छ वाइ डिग्री बराबर 180 डिग्री, यो यता जाँदा माइनस भएर गयो 125 डिग्री। वाइ बराबर ओआरआर लेख्नुहोस्, ओआरआर लेख्नुहोस्। अब यहाँ घटाउँदा कति हुन्छ तपाईँको 55 डिग्री। अब हाम्रो वाइ कति आयो त 55 डिग्री आयो। अब हाम्रो यो यक्स डिग्री यो 60 डिग्री भएपछि अब यो यक्सको मान पनि हाम्रो कति हुन्छ 60 डिग्री नै हुन्छ। ल अब मैले तपाईँलाई डाङ्गे ढुङ्गे मिले ओटकाटो टको गर्दै अब मिलेको ठको गरिदिन्छु। हेर्नु होला विद्यार्थी भाइ बहिनीहरू, भिडियोलाई एकदमै स्किप नगरिकन हेर्नु होला। ल हेर्नुहोस्, अब मिलेको ठको एउटा सिधा स्ट्रेट धर्को दिएको छ, त्यसपछि एउटा के भनेको छ हाम्रो त्रिभुज बनेको छ। अब त्रिभुज बनेको छ। अब हामीलाई के के दिएको छ, यहाँ 45 डिग्री दिएको छ, यहाँ हेर्नुहोस् यो 45 डिग्री दिएको छ, यो यक्स डिग्री दिएको छ अनि यो 2 यक्स डिग्री दिएको छ। अब हामीले सुरुमा त के निकाल्नुपर्छ, यक्स डिग्रीको मान निकाल्नुपर्छ। ल हेर्नुहोस्, म तपाईँलाई डाइरेक्ट सूत्र लगाइदिएर हेर्दै एङ्गल ए भित्री कोणको योग 180 डिग्री भएकोले लेख्नुहोस् angle ABC plus angle BCA अनि प्लस एङ्गल CAB गर्नुहोस् अनि is equal to 180 degree लेख्नुहोस्। अनि यहाँ के भएकोले त्रिभुजको देयरफोर त्रिभुजको भित्री कोणको योग 180 डिग्री भएकोले लेख्नुहोस् तपाईँले। अब यहाँ कति डिग्री दिएको छ, x degree plus 2 x degree अनि प्लस 45 डिग्री दिएको छ is equal to 180 degree भयो ओआरआर। अब यहाँ कति भयो त 3 एक्स डिग्री अनि is equal to 180 degree minus 45 degree गर्नुहोस्। ORR 3 degree x degree is equal to यहाँ कति आयो त 135 डिग्री। यक्स बराबर कति आयो त तपाईँको 135 भागा 3 गर्नुहोस्। यक्स डिग्री बराबर कति आयो त 45 डिग्री। ORR ORR। अब 45 यक्स बराबर 45 डिग्री आयो। अब हाम्रो भनेपछि अब यो 45 डिग्री आयो, यो कति भयो त अब BCA angle BCA बराबर 2 एक्स छ is equal to कति आयो त 2 into 45 degree is equal to 90 degree आयो। अनि यो 90 डिग्री आयो, यो 90 डिग्री आयो। अब हामीले वाइको मान पत्ता लगाउनु पर्छ तपाईँले। अब यो कस्तो छ, जेट आकारको छ। अब यो 90 डिग्री गयो भने तपाईँको यो पनि के हुन्छ 90 डिग्री नै भयो हुन्छ है। ल हेर्नुहोस्, यहाँ मैले तपाईँलाई गरिदिन गइहालेँ। यहाँ हेर्नुहोस् एकान्त कोण भएकोले यहाँ हेर्नुहोस् एङ्गल BCA बराबर एङ्गल तपाईँको CAD is equal CAD angle है। ल के भएकोले देयरफोर एकान्तर कोण बनेकोले लेख्नुहोस्, एकान्तर कोण बनेकोले लेख्नुहोस्। अब यहाँ कति भयो त अब एङ्गल CAD बराबर कति डिग्री आयो त तपाईँको 90 डिग्री। अब वाइ बराबर कति डिग्री आयो 90 डिग्री। अब देयरफोर यक्स बराबर कति डिग्री आयो 45 डिग्री आयो अनि कम्मा वाइ बराबर कति डिग्री आयो त तपाईँको 90 डिग्री आयो। यति नै के भयो त यसको एन्सर। ल अब त्यस्तै गरेर लास्ट क्वेसन रहेको छ डाङ्गे ढुङ्गे डको। ल हेर्नुहोस् अब डाङ्गे ढुङ्गे डको यहाँ अब हामीले के के दिएको छ त्यो लेख्नुहोस् है। एङ्गल ABC बराबर कति दिएको छ 2x minus 5 degree दिएको छ। एङ्गल BCA बराबर 2x plus 5 degree दिएको छ। अनि एङ्गल BAC बराबर एक्स डिग्री दिएको छ। अनि एङ्गल BAD बराबर जेड डिग्री दिएको छ भने एङ्गल CAE बराबर वाइ डिग्री दिएको छ। यो लेख्नुहोस् तपाईँले। अनि अब के गर्नुहोस् भने चाहिँ तपाईँले अब यहाँ के गर्नुहोस् एङ्गल ABC plus angle, अब यिनी सबै जोडेर अब यक्सको मान निकाल्नुहोस्। एङ्गल बिसिए बराबर ए प्लस सरी बराबर भन्नु एङ्गल बिएसी गर्नुहोस्, is equal to कति भएकोले 180 डिग्री। के भएकोले देयरफोर त्रिभुजको भित्री कोणको योग 180 डिग्री भएकोले लेख्नुहोस्। ओआरआर यहाँ मान राखिदिनुहोस्। यहाँ के छ त 2x minus 5 degree, 2x minus 5 degree यो भयो, अनि प्लस एक्स डिग्री यो भनेको एक्स डिग्री भयो, प्लस यो भनेको तपाईँको के भयो त 2x plus 5 degree है, is equal to 180 degree लेख्नुहोस्। अनि त्यस्तै गरेर ओआरओर यो र यो, यो र यो 5 के भयो त कटो है, यो र यो घटो। अनि तपाईँको 2x plus x कति भयो 4x र 5x, यहाँ 5x is equal to 180 degree. ORR x is equal to कति भयो त 180 भागा 5 है। ओआरआर अब यक्स बराबर कति हुन्छ तपाईँको 36 डिग्री, यक्स बराबर 36 डिग्री भयो है। ल अब त्यस्तै गरेर अब हामीले यक्सको मान निकाल्यौँ है, यहाँ यक्सको मान निकाल्यौँ हामीले, यहाँ कति डिग्री आयो त 36 डिग्री आयो। अब 36 डिग्री अब यो गुणन गरेर लेख्नुहोस्, यो गुणन गरेर लेख्नुहोस् है, तपाईँको मान पनि तिनी पनि निकालिदिनुहोस्। ल हेर्नुहोस् अब हाम्रो एङ्गल एबिसी भनेको कति छ त 2x minus 5 degree छ, is equal to 2 into x भनेको 36 राख्नुहोस्, 36 degree minus 5 degree is equal to कति भयो यहाँ तपाईँले 72, 36 दुना 72 माइनस 5 is equal to कति डिग्री आयो त 67 डिग्री आयो है। ल हेर्न सक्नुहुन्छ तपाईँले 67 डिग्री आयो। अब फेरि तपाईँले angle BCA is equal to 2x plus 5 degree गर्नुहोस्, is equal to 2 into 36 plus 5 is equal to 72 plus 5 है, is equal to कति डिग्री आउँछ तपाईँको 77 डिग्री आउँछ। ल अब त्यस्तै गरेर यहाँ अब के गर्नुहोस् भनेपछि तपाईँले अब तपाईँको यो कति डिग्री आयो त, यो कति डिग्री आयो तपाईँको 77 डिग्री, यो 77 डिग्री आयो, यो भित्रको 77 डिग्री आयो, यो कति आयो त 67 डिग्री। भनेपछि तपाईँको अब यो जेट आकारको छ कि छैन हेर्नुहोस् है, यो यता गएर यता गएर यता गएको छैन, यो जेट आकारको भयो। भनेपछि तपाईँको यो कोण र यो कोण के हुन्छ बराबर हुन्छ, अनि यो कोण र यो कोण के हुन्छ बराबर हुन्छ है। ल हेर्नुहोस् एकान्त कोणहरू बराबर भएकोले लेख्नुहोस् है। ल अब angle CAE is equal to angle BCA के हुन्छ, के भएको कारणले एकान्तर कोणहरू बराबर भएकोले लेख्नुहोस्। त्यसपछि तपाईँको एङ्गल CAE बराबर 77 डिग्री, वाइ बराबर तपाईँको 77 डिग्री आयो है। ल अब फेरि एङ्गल BAD बराबर तपाईँको एङ्गल ABC भयो है, ABC is equal therefore यहाँ एकान्तर कोणहरू बराबर हुने भएकोले लेख्नुहोस्। त्यसपछि एङ्गल BAD बराबर तपाईँको 67 डिग्री आयो, अनि जेड बराबर तपाईँको कति डिग्री आयो त 67 डिग्री। अब देयरफोर यक्स बराबर तपाईँको 36 डिग्री अनि कमा वाइ बराबर तपाईँको 77 डिग्री कमा जेड बराबर तपाईँको 67 डिग्री। यति नै के भयो त यसको एन्सर। ल विद्यार्थी भाइ बहिनीहरू, आजलाई म तपाईँहरूलाई क्वेसन नम्बर 3 सम्म मात्र सिकाउन गएँ। म अर्को भिडियोमा तपाईँहरूलाई क्वेसन नम्बर 4, 5 र कतिसम्म छ, 6 सम्म छ सायद तपाईँको, 6 सम्म रहेछ, 6 सम्म मैले तपाईँलाई अर्को भिडियोमा राखिदिनेछु भन्दै आजलाई म यति नै सिकाउन गएँ। हस् त धन्यवाद। र च्यानलमा अझै पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बटनलाई दबाएर अल नोटिफिकेसन बेल चाहिँ गर्न नभुल्नुहोला, किनभने मैले अपलोड गर्दा बित्तिकै हजुरहरूलाई सामु भिडियो आउनेछ र हजुरहरूले वाच गर्न सक्नुहुनेछ। र हजुरहरूले आफ्नो साथीहरूलाई पनि सेयर गरेर धेरैभन्दा धेरै सहयोग गरिदिनु होला भन्दै म तपाईँलाई आजलाई यति नै सिकाउन गएँ। हस् त धन्यवाद। जय नेपाल।